एभ्रिवान, सबैजनालाई नमस्ते। मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज म दिउँसोको नास्ताको लागि पिठो मोस्दैछु। रोटी हालेर दहीसँग खाने हो, त्यसैले म पिठो मोस्दैछु। हेर्नुहोस् है, पिठो कसरी मोस्दैछु। पिठो चाहिँ अलि साह्रो गराउँदैछु क्या मैले, थोरै पानी राख्दै मोस्दै गर्दैछु। यसरी एकैचोटि पानी हाल्यो भने चाहिँ गिलो भइहाल्छ के, त्यसैले थोरै हाल्दै मोस्दै गऱ्यो भने चाहिँ अब कतिसम्मको आफूलाई चाहिएको छ त्यही अनुसार हुन्छ। त्यसैले पानी हाल्दै मोस्दै गर्नुपर्छ। हजुरहरूलाई त आउँछ होला, तैपनि मैले भनिहालेँ, झर्को नमानेर सुनिदिनु होला अनि मेरो भिडियोलाई माया गरिदिनु होला। हेर्नुहोस् है, मैले त मोस्दैछु। म अलि ढिलो ढिलो काम गर्ने भएको कारणले गर्दा ढिलै हात चल्छ क्या, त्यही भएर टाइम लाग्दैछ। पिठो पनि त राम्रोसँग सपार्नु पर्यो, पिठो बिग्रियो भने फेरि रोटी पनि फुल्दैन। त्यही भएर मैले पिठो मोसिसकेको छु। अब म रोटी हाल्छु। एक्लै छु, रोटी हाल्दैछु, खाने मान्छे धेरैजना हुनुहुन्छ। हेर्नुहोस् है, रोटी हाल्दैछु। ठिक्कको डल्ला बनाएर एक्लै डल्ला बनाउने, एक्लै रोटी बेल्दै एक्लै सेकाउँदैछु। मलाई धेरै रोटी हाल्न त आउँदैन, तैपनि हाल्दैछु। हेर्नुहोस् है कस्तो रोटी बन्छ, मैले हालेको रोटी बन्यो कि नै, पर्फेक्ट भयो कि नै। हेर्नुहोस् है, कसै कसैले चाहिँ तोरीको तेल लगाएर पनि बनाउनुहुन्छ, म त पिठो नै लगाउँछु, प्रायः जसो पिठो लगाएर बनाउँदैछु। मेरो ब्याकग्राउन्डमा आएको साउन्डहरू चाहिँ इग्नोर गरिदिनु होला है, अलि धेरै मान्छे भएको कारणले गर्दा हो हल्ला अलिक बढी नै आउँछ। भयो कि भएन हेर्नुहोस् है, धेरै गोलो रोटी बनाउन चाहिँ मलाई आउँदैन, त्यही पनि म हाल्दैछु। तावा तातेर नि रोटी पाकिसक्यो। हेर्नुहोस् है कस्तो बन्यो, हेर्नुहोस् त। अब फुल्छ कि फुल्दैन। यो घरमै पिसेको पिठो हो, घरकै आँटा हो, बजारबाट किनेको आँटा होइन, गहुँ पिसेर हालेको हो। रोटी फुल्दैछ हेर्नुहोस् है, फुली पनि हाल्यो। यो घरमै बनाएको पिठो हो, त्यसैले कोही रोटी फुल्थ्यो कोही फुल्थेन, तर पनि यो रोटी चाहिँ फुल्यो। शुद्ध गहुँको रोटी हो। हेर्नुहोस् है, मैले बनाइसकेँ। यति धेरै रोटी हालेको छु, देख्नुभयो, यति धेरै रोटी हालेको छु मैले, मान्छे धेरै हुनुहुन्छ नि त्यसैले। आजको हाम्रो नास्ता चाहिँ रोटी र दही। दही पनि डेरीबाट ल्याएको होइन, भैँसी पालेको मान्छेको घरबाट जमाएको दही ल्याएको हो, त्यसैले एकदम मिठो थियो। रोटी पनि एकदम मिठो, दही पनि मिठो, सबै अर्ग्यानिक खानेकुरा हो। धन्यवाद।